के अरे मम्मी, आज यो खाजा खाने
आज यो खाजा खाने भाइले ल्याइदिएको हेर्न, बजारबाट यातायातबाट ल्याइदिएको होला हौ, बजारबाट भन्दा पनि।
बजारबाट?
अनि यहाँ भाग लाउनुपर्छ, खानुपर्छ, भोक लाग्यो नि होइन।
भाइ भाइ खाजा खाना आऊ है।
हजुर
हाउ कि त माले चाबा लाऊ
आऊ
लाऊ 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 नम्सु लाऊ चाबा लाऊ लैन यो नम्सु लैरे बा
हेरौँ चाउमिन
चम्चा पुरा हो,
चम्चा पुरा लम्सु लाऊ त मिलेन चासे बा
आइदि चाक्रे
स्पुन हजुर
चावल चाब्रा चाक चाद्री नङको
माना चाबा पनि तबै
करि चाहे
भोलि आँखा यसो गर्छु
यस्तै
भएन।
असी तौबा त करि तौबा त चुम्रा नि
इमाना त हो कि
आज अब
असी तौबा असी तौबा त चुम्रा तौरे।
इमाना
पोख्यो हौ झन्डै नानी, अलिक धेर भयो होला है यो थालमा अटायो।
भाइ खाइसक्यो तैँले?
हजुर मैले खाएको छ।
कहाँ परे खाएर आएको?
हामीहरूको मात्रै यो तिनजनाको, पिरो छैन भने त भाइ पनि खान्छ,
त्यही त तिमीलाई पिरो छैन,
त्यसो भाइ पनि खान्छ होला।
मलाई यति दिनु न।
हेर कस्तो छ
भाइ त भात खाने चाहिँ नखान?
यो, कसको थालो भन् त?
जसलाई हाल्नु
आऊ आऊ छिटो आऊ खाना आऊ। लु खाना रेडी है।
खाना तयार,
मैं वापस आऊंगा, मैं वापस आऊंगा भनेको नि त खानालाई।
चाउमिन लेके आऊंगा। मलाई उयो अन्डा हाल्नु एक दुई पिस
यो खास गरी होममेड होइन,
होममेड नै भन्नु पर्यो।
जस्तै हो, होममेडै जस्तै हो यो।
होममेड जस्तै हो। होममेड जस्तै हो भनेपछि यहाँ अलिअलि कोही
केही कुछ दालमा काला त है।
घरमा बनिएको, कोही बजारबाट होटेलबाट ल्याएको पर्छ यहाँ होइन।
अचार माथिबाट हालिदिउँ कि छेउमा हालिदिउँ?
तर मलाई त घरमा बनाएको भन्दा होटेलमै बनाएको मिठो लाग्छ।
दिदी छेउमा हालिदिउँ।
उनीहरूको ट्रेनिङ गरेर बनाएको हुन्छ नि त, हामीहरूको ट्रेनिङ।
माथिबाट हालिदिँदा पनि हुन्छ, जे गरेर पनि खानु त मलाई त एकै ठाउँ।
तपाईँ ए को यो हो?
म त पहिले चाय खान्छु अनि चिनी खाएर पनि हलिन्छु, मेरो जे पनि हुन्छ कि।
चिया खाएर चिनी फाँको मारेर हल्लिनु।
पहिले चिया खानुपर्छ, चिनी हाल्न बिर्सेछ भने फेरि त्यो एक गिलास चियालाई कति चिनी लाग्छ त्यो खायो। अनि त्यहाँदेखि ल यसो अब त्यहाँनिर उफ्री पाफ्री गर्नु पऱ्यो नि त, फिट्नु त पऱ्यो नि त चिनी।
पऱ्यो
अनि त्यसो
अचार हालिदिन्छु।
हाल्न त यहाँ छेउमा हाले।
वापस आऊँगा।
भाइलाई खोइ त
भाइले कहाँ खान्छ, पिरो छैन?
छैन
ए त्यसो राखिदिउँ न त।
अहिले राखिदिने भन्दा नि त उयो के गर्नु।
सानी खाँदैन? आऊ।
सानीले खान्छ चाउमिन खान्छ सानीले।
ए भाइले यसमा राख्छ भयो नि त,
एउटा दिनु अचार हालेको दिनु दिनु।
अचार हालेको यहाँ पिरो छैन अरे क्या, भाइले पनि खान्छ नि त।
वाउ कस्तो
भोक लागेलाई के चेज गर्नु?
आम्मा काहीँ नभएको कावा हेर न, भोक लागेकोलाई के चेन्ज गर्नु भन्दैछ। खाना थालौँ नि अब, म पनि खान्छु ल।
ल ल
आमामा आधी उधी खाइन्छ, म त भिडियो बनाएर आएछु, यस्तो मजा लागिरहेछ नि त चाम्रे।
सेलाउँछ नि त, अब सेलायो भने फेरि मिठो हुँदैन।
मम्मी के गर्नुभएको?
भाइ टपरा
तपाईँले गाँसेको?
टपरा गाँसेको नि आजबाट 16 श्राद्ध।
ए आजबाट 16 श्राद्ध लाग्यो होइन?
अब भात चढाउनु पर्छ, एक साग खानुपर्छ। अब हिजोसम्म चाम्रे खाइयो, के खाइयो, चाउमिन खाइयो, जे जे खाइयो, अब आजबाट त छैन। अब
अनि खाजै नखानु?
खाजा खानु, यसो मकै सकै भुट्नु खानु, सुक्खा रोटी पकाउनु। अब कहाँ सधैँको जस्तो चाउमिन खाएर हुन्छ त, अब हुँदैन।
चाउमिनहरू चाम्रे त हुन्छ होला कि तेल?
चाम्रे अनि त्यो त 3 साग भयो त झन् साह्रो, एक साग खानुपर्छ।
ए के अरे त्यसो भने आजबाट के अरे अब पितृहरूलाई दिनु पर्यो खाजा होइन?
पितृलाई अब आजबाट व्रत पुरा।
16 दिन?
16 दिन एक साग खाएर व्रत बसेर अरू बेला अब के हुन्छ कस्तो हुन्छ, 16 श्राद्धमा एउटा पितृको उद्धार गर्न एउटा छुट्याइदिएको छ। उहिलेदेखि नै छुट्टेको दिन हो नि त यो 16 दिन भनेको।
हजुर।
अनि यो 16 दिन चाहिँ एकदम निकित्ते बिहान उठो, नुहाइधुवाइ गरो, अनि त्यहाँबाट खाना बनायो, चोखो नितो गरो, पितृहरूलाई चढाएर अनि भरे लास्टमा आफूले खानुपर्छ।
साजी पानीहरू होइन?
ए साजी पानी बासी खानु हुँदैन, साजी पानीमा चल्नु पर्यो।
ए म त भाइले अघि फोन गरेर के खाजा ल्याइदिउँ भन्दै थियो कि, अनि चाउमिन भने, त्यसो भने त हुँदैन नि खानु।
अबै हुँदैन, धन्न भनिस्, फोन गरिहाल्नु नल्याइदिए भनेर।
होइन होला
होइन कि क्या, हुँदैन नि, हुँदै हुँदैन त।
त्यो।
आफूले त पकाएर खानु हुँदैन नि त, होटलमा कस्ता ठाउँमा पकाएको हुन्छ, कस्ता भाँडामा हुन्छ त्यो खान्छ नि त, अनि हुँदैन त्यस्तो।
म त दिदी के खाजा ल्याइदिउँ भन्दै थियो, चाउमिन ल्याइदियो भने।
ए फोन गरेर नल्याइदे, सोह्र सराद लागेर छ, त पनि केही नखा, होटल उनी खानु हुँदैन नि भन है त्यसलाई, खाँदैन भनिस् भने त बिर्सिन सक्छ नि त अब केटोमा।
भन्छु भन्छु होइन, मलाई यहाँ तपाईँले टपरी गाँच्दै गर्दा पो आजबाट सोह्र सोह्र लागेछ जस्तो लाग्यो कि। अब म पनि नुहाइधुवाइ गरेर पानी अर्घहरू दिन्छु।
अञ्जली दिनुपर्छ पितृको नाम सम्झेर जहिले 16 दिनसम्म। अनि खानाहरू चोखो नितो गरेर नुहाइधुवाइ गरेर राम्ररी चढाउनुपर्छ, पानी चढाउनुपर्छ, फलफुल छ भने फलफुल चढाउनुपर्छ।
ए अनि यो टपरी चाहिँ के अरे यहाँ भात हालेर चढाउनु पर्छ?
टपरीमा भात हालेर चढाउन। हिजो नि खोज्न गयो नि कसैले दिँदो होइन, पत्तो फेरि छैन नि त फेरि।
कहाँ भेट्नुभयो नि?
अनि एउटा रहेछ त्यहाँ ढकाल दाजुका ग्वालीका छेउमा र त्यहीँबाट टिपेर ल्याएँ।
के यो टाँकी हो?
टाँकीको पत्ता कस्तो नरम गाँस त फेरि नि, नरम हुँदो रहेछ।
ए ए
यस्तो त मणिपुरमा भेटी गाँस्दैन थियौँ हामी, यहाँ चाहिँ नरम हुँदो रहेछ क्या, राम्रो।
ए किन ठाउँ ठाउँ अनुसारको अर्कै अर्कै पत्ता चलाउँदो रहेछन्?
अनि पाइनु परेन त, उहाँ नागेका पत्ता पाइन्थ्यो, यहाँ त पाइँदैन। अनि
ए
पाइँदैन नि त, नपाइएर।
उहाँ नागे चिउरी होइन, ठुल्ठुला चिउरीका पत्ता
नागे चिउरी अनि एउटा के पो भन्थ्यो, गुएली हो कि होइन हो क्यारे, बर्का पत्ता, निबारो, निबाराको पत्ताको गाँसिन्थ्यो उहाँ चाहिँ, यहाँ छैन नि त, त्यही भएर।
होइन, बर्का पत्ता हो। ए
छन त छ नि, निबारो त छ, किन नहोस्, तर पनि अब यहाँ चाहिँ छैन, वरिपरि
त्यो उतो चाहिँ त्यो मणिपुरमा नागे भन्छ नि, त्यो चाहिँ रहेनछ क्या हो नि?
त्यो त छैन, त्यो त छैन, कहीँ पनि भेटिँदैन। नागे होइरागे भन्ने हुन्छ नि त मणिपुरमा, यहाँ छैन त्यो।
ए
अनि यस्तै टाँकीका बर्का पनि हुन्छ अरे, तर कोही गाँसेको छैन हौ बर्का पत्ता। हुन त बर्को पत्ता राम्रो होला नि हुन त।
ओके, भनेपछि आजबाट सोह्र श्राद्ध बारियो।
आजबाट 16 दिन ठ्याक्कै।
लु म नुहाउन लागेँ त ल।
ल ल ल ल ल।